यो द्वन्द्व केवल इजरायल र इरान बीचको क्षेत्रीय सङ्घर्ष मात्र होइन, बरु यो एक सुनियोजित रूपमा अमेरिकी र इजरायली सैन्य अभियानको संयुक्त रूप हो, जसका उद्देश्यहरू पश्चिम एसियाको सिमानाभन्दा धेरै परसम्म फैलिएका छन्। यो युद्ध अमेरिकी विश्वव्यापी प्रभुत्व कायम राख्ने, पेट्रोडलर प्रणालीको रक्षा गर्ने र चीनको नेतृत्वमा उदाउँदै गरेको बहुध्रुवीय विश्व व्यवस्थालाई रोक्ने बृहत रणनीतिको एक महत्त्वपूर्ण हिस्सा हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान इजरायल युद्धको सतही पर्दा मात्र होइन, त्यसको पछाडि लुकेका अमेरिकी साम्राज्यवादी रणनीति, विश्व शक्ति सन्तुलन र बहुध्रुवीय विश्व व्यवस्थामाथिको निर्णायक सङ्घर्षबारे विशेष चर्चा गर्नेछौँ। हामीमध्ये धेरैलाई लाग्न सक्छ यो युद्ध इजरायल एक्लैले लडिरहेको छ, तर यदि तपाईले यस्तो सोचिरहनु भएको छ भने तपाई बिल्कुल गलत हुनुहुन्छ। वास्तवमा इरान इजरायल युद्धमा अमेरिकी सरकार, विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन यस आक्रमणको योजना र कार्यान्वयनमा सुरुदेखि नै संलग्न थियो। इजरायलले इरानमा हवाई हमला गर्नुअघि ट्रम्पले इरानसँग परमाणु सम्झौताका लागि 60 दिनको समय सीमा दिएका थिए। जब उनले दिएको समय सीमा सकियो तब ट्रम्पले व्यक्तिगत रूपमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आक्रमणको स्वीकृति दिएका थिए। यो केवल राजनीतिक समर्थन मात्र थिएन, इरानी अधिकारीहरूलाई निशाना बनाउन प्रयोग गरिएको महत्त्वपूर्ण गुप्तचर सूचनाहरू सबै अमेरिकाले इजरायललाई उपलब्ध गराएको थियो। अझ महत्त्वपूर्ण कुरा त इजरायलले आक्रमण सुरु गर्नुभन्दा ठिक 3 दिन अघिदेखि अमेरिकाले 300वटा हेलफायर मिसाइलहरू इजरायललाई हस्तान्तरण गर्यो, मतलब ती हतियारहरू केही दिनमै इरान विरुद्ध प्रयोग हुँदै थिए। अमेरिकी संलग्नताको अर्को प्रमाण त युद्ध सुरु भएपछि अमेरिकी सेना प्रत्यक्ष रूपमा सामेल भयो। वाल स्ट्रिट जर्नलमा यस्तो प्रतिष्ठित पत्रिकाले रिपोर्ट गरे अनुसार अमेरिकी सेनाले इजरायलतर्फ प्रहार गरिएका इरानी मिसाइलहरूलाई इन्टरसेप्ट गर्न, मतलब त्यसलाई हावामै नष्ट गर्न हावा, जमिन र समुद्रबाट काम गरिरहेको छ। इरानको जवाफी हमला सुरु हुनु अघि नै अमेरिकी लडाकु विमान, नौसेनाका ध्वंसात्मक जहाजहरू र वायुरक्षा प्रणालीहरू इजरायलको रक्षाका लागि तैनात भइसकेका थिए। यसले यो युद्ध एक आकस्मिक घटना नभई पूर्व नियोजित थियो भन्ने कुरालाई थप पुष्टि गर्छ। वास्तवमा यो रणनीति कुनै नयाँ होइन। सन् 2009मा वासिङटन डिसी स्थित अमेरिकी सरकारसँग निकट सम्बन्ध भएको बुकिङ्स इन्स्टिट्युसन नामक थिङ्क ट्याङ्कले इरानप्रति नयाँ अमेरिकी रणनीतिका लागि विकल्पहरू शीर्षकको एक शोधपत्र प्रकाशित गरेको थियो। यसको पाँचौं अध्यायको शीर्षक थियो लिभ it to Bibi, अर्थात् बेन्जामिन नेतन्याहुमाथि छोडिदेऊ। उक्त पत्रमा स्पष्ट रूपमा लेखिएको थियो कि अमेरिकाले इजरायललाई इरानमाथि आक्रमण गर्न प्रोत्साहन र सहयोग गर्नुपर्छ ताकि अन्तर्राष्ट्रिय आलोचना र इरानी प्रतिशोध दुवै संयुक्त राज्य अमेरिकाबाट इजरायलतर्फ मोडिनेछ। आज हामी जे देखिरहेका छौँ त्यो एक दशक पहिले नै कोरिएको योजनाको कार्यान्वयन मात्र हो। यसका साथै दुवै अमेरिकी पार्टीहरू रिपब्लिकन र डेमोक्र्याट इजरायललाई हतियार प्रदान गर्नमा एकजुट छन्। जो बाइडनको प्रशासनले इजरायललाई 18 अर्ब डलरभन्दा बढीको हतियार र गोलाबारुद दिएको थियो भने ट्रम्प प्रशासनले पनि अर्बौं डलरको सैन्य सहायता पठाइरहेको छ। यसले के देखाउँछ भने यो इजरायलले अमेरिकालाई युद्धमा तानिरहेको होइन, बरु अमेरिकाले नै आफ्नो भूराजनीतिक स्वार्थका लागि इजरायललाई एक प्रोक्सी, मतलब छद्म योद्धाको रूपमा प्रयोग गरिरहेको युद्ध हो। जसरी यतिबेला इरानले हमास, हिजबुल्लाह र हुथीलाई प्रयोग गरिरहेको छ, स्पष्ट रूपमा भन्नुपर्दा इजरायल पनि इरानसँग लड्न तयार पारिएको अमेरिकाको छद्म योद्धा हो। अब यहाँ प्रश्न उठ्छ, आखिर किन अमेरिकाले इजरायललाई इरानको विरुद्धमा प्रयोग गरिरहेको छ त? यो संयुक्त युद्धको पछाडि इरानको आणविक कार्यक्रमलाई रोक्ने सतही बहाना मात्र हो। वास्तवमा यस युद्धका उद्देश्यहरू बहुआयामिक अनि धेरै गहिरा छन्। पश्चिम एसियामा अमेरिकी प्रभुत्व कायम राख्ने। यो युद्धको सबैभन्दा प्रमुख उद्देश्य पश्चिम एसिया अर्थात् मध्यपूर्वमा अमेरिकी प्रभुत्वलाई निरन्तरता दिनु हो। यो रणनीति सन् 1992 को कुख्यात वोल्फोविट्ज सिद्धान्तमा आधारित छ, जसको मुख्य लक्ष्य अमेरिकालाई चुनौती दिन सक्ने कुनै पनि क्षेत्रीय वा विश्वव्यापी शक्तिको उदयलाई रोक्नु हो। उक्त सिद्धान्तले स्पष्ट रूपमा भनेको छ कि अमेरिकाको लक्ष्य हाम्रो हितका लागि महत्त्वपूर्ण क्षेत्रमा कुनै पनि विरोधी शक्तिलाई प्रभुत्व जमाउनबाट रोक्नु र यस्तो महत्त्वपूर्ण क्षेत्रको स्रोतहरूमाथि अमेरिकी नियन्त्रण कायम राख्नु हो।
यस रणनीतिलाई कार्यान्वयन गर्न इजरायल अमेरिकाका लागि सबैभन्दा महत्त्वपूर्ण साधन हो। पूर्व अमेरिकी विदेश मन्त्री अलेक्जेन्डर हेगले इजरायललाई विश्वमा अमेरिकाको सबैभन्दा ठूलो डुब्न नसक्ने विमानवाहक जहाजको संज्ञा दिएका थिए। इजरायलको भू राजनीतिक अवस्थिति यति महत्त्वपूर्ण छ कि यसले पश्चिम एसियालाई युरोप र अफ्रिकासँग जोड्छ। यही रणनीतिक अवस्थितिको फाइदा उठाउँदै अमेरिकाले इजरायललाई इराक, सिरिया, लेबनान, यमन र अहिले इरानमा अस्थिरता फैलाउन र त्यहाँका स्वतन्त्र सरकारहरूलाई कमजोर पार्न प्रयोग गरिरहेको छ। यस क्षेत्रमा विश्वको सबैभन्दा ठूलो तेल र प्राकृतिक ग्यासको भण्डार छ। अमेरिका आफै विश्वको शीर्ष तेल र ग्यास उत्पादक भए तापनि उसको मुख्य चिन्ता विश्व बजारमा ऊर्जाको मूल्य र आपूर्तिमाथि आफ्नो नियन्त्रण कायम राख्नु हो। यसका साथै विश्व व्यापारमा तीन महत्त्वपूर्ण चोक पोइन्टहरू स्ट्रेट अफ हर्मुज, बाब अल मन्डाब र स्वेज नहर यही क्षेत्रमा पर्छन्। अमेरिकी ऊर्जा सूचना प्रशासनका अनुसार विश्वको कुल तेल आपूर्तिको 21% हर्मुजको जलडमरूबाट मात्रै ढुवानी हुन्छ। यी मार्गहरूमाथिको नियन्त्रण गुमाउनु भनेको अमेरिकी विश्वव्यापी शक्तिमा ठूलो ह्रास आउनु हो। चीन यस क्षेत्रका देशहरूको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनिरहेको र अमेरिकाको आर्थिक प्रभाव घटिरहेको बेला अमेरिकाले सैन्य शक्तिमार्फत आफ्नो प्रभुत्व कायम राख्न खोजिरहेको छ र इजरायल त्यसको प्रमुख हतियार हो। प्रतिरोधको अक्षलाई ध्वस्त पार्नु। युद्धको दोस्रो ठूलो लक्ष्य पश्चिम एसियामा अमेरिका र इजरायली विस्तारवादको विरोध गर्ने समूहहरूको गठबन्धन, जसलाई प्रतिरोधको अक्ष भनिन्छ, त्यसलाई ध्वस्त पार्नु हो। यो गठबन्धनमा इरान, लेबनानको हिजबुल्लाह, प्यालेस्टाइनका हमास र अन्य सशस्त्र समूहहरू, यमनका हुथी र इराकका प्रतिरोधी शक्तिहरू सामेल छन्। अमेरिका र इजरायलले दशकौंदेखि यो अक्षलाई व्यवस्थित रूपमा कमजोर पार्दै आएका छन्। सन् 2011मा सिरियामा सुरु भएको युद्धले अन्ततः 2024मा त्यहाँको सरकारलाई अपदस्थ गर्यो र सिरियालाई यो अक्षबाट हटायो। यो अमेरिकी इजरायली योजनाको ठूलो सफलता थियो, जसले इरानमाथि आक्रमण गर्न इजरायललाई सिरियाली भूमि प्रयोग गर्ने बाटो खोलिदियो। यसैगरी लेबनानमा हिजबुल्लाहलाई कमजोर बनाउने, गाजामाथि पूर्ण नियन्त्रण कायम गर्ने र यमनमा हुथीहरू विरुद्ध एक दशक लामो युद्ध छेडेर अमेरिकाले यो गठबन्धनलाई निशाना बनाएको छ। पूर्व नेटो कमान्डर जनरल वेस्ली क्लार्कले सन् 2007मा खुलासा गरे अनुसार अमेरिकी रक्षा मन्त्रालयले 5 वर्षभित्र 7 देश Iraq, Syria, Lebanon, Libya, Somalia, Sudan र इरानको सरकार ढाल्ने योजना बनाएको थियो। तीमध्ये 6 देशमा अमेरिकाले सरकार ढाल्न वा देशलाई पूर्ण रूपमा अस्थिर बनाउन सफल भइसकेको छ। अब अन्तिम र सबैभन्दा बलियो निशाना इरान मात्र बाँकी छ। यो प्रतिरोधको अक्षलाई ध्वस्त पार्नुको अन्तिम उद्देश्य प्यालेस्टाइनको पूर्ण उपनिवेशीकरण गर्नु हो, ताकि त्यहाँ अमेरिकी इजरायली प्रभुत्वलाई चुनौती दिने कुनै शक्ति बाँकी नरहोस्। पेट्रोडलर प्रणालीको रक्षा। यो युद्धको एउटा अत्यन्त महत्त्वपूर्ण तर कम चर्चा गरिएको आर्थिक कारण पेट्रोडलर प्रणालीको रक्षा गर्नु हो। सन् 1971मा राष्ट्रपति रिचर्ड निक्सनले डलरलाई सुनसँगको आबद्धताबाट हटाएपछि डलरको विश्वव्यापी माग कायम राख्न अमेरिकाले एक चलाख रणनीति अपनायो। सन् 1974मा साउदी अरेबियासँग एउटा सम्झौता गरियो, जसअनुसार साउदीले आफ्नो तेल डलरमा मात्र बेच्ने र त्यसबाट कमाएको अर्बौं डलर अमेरिकी सरकारी ऋणपत्रमा लगानी गर्ने भयो। यसले विश्वका सबै देशहरूलाई तेल किन्नका लागि डलरको आवश्यकता पर्न थाल्यो, जसले डलरलाई विश्वको रिजर्भ मुद्राको रूपमा स्थापित गर्यो। यसले अमेरिकालाई जति पनि पैसा छाप्ने र ठूलो बजेट घाटामा चल्ने असाधारण विशेषाधिकार दियो। हालैका वर्षहरूमा इरान, रुस र चीन जस्ता देशहरूले डिडलराइजेसन अर्थात् डलरको विकल्पमा व्यापार गर्ने अभियानलाई तीव्र बनाएका छन्। इरानले चीनलाई आफ्नो तेल चिनिया मुद्रा युआनमा बेचिरहेको छ। संयुक्त अरब इमिरेट्सले पनि चीनलाई युआनमा ग्यास बेच्न थालेको छ। यदि ऐतिहासिक रूपमा अमेरिकाको प्रमुख सहयोगी रहेको साउदी अरेबियाले पनि आफ्नो तेल युआनमा बेच्न सुरु गर्यो भने यो पेट्रोडलर प्रणाली र अमेरिकी आर्थिक साम्राज्यका लागि ठूलो झट्का हुनेछ। वाल स्ट्रिट जर्नलले सन् 2023मा रिपोर्ट गरे अनुसार बाइडेन प्रशासनले साउदी अरेबियालाई इजरायलसँग सम्बन्ध सामान्य बनाउनका लागि दुई प्रमुख शर्त राखेको थियो: चीनसँगको आर्थिक र सैन्य सम्बन्ध कम गर्ने र आफ्नो तेल डलरमा मात्र बेच्ने ग्यारेन्टी दिने। त्यसैले इरानमाथिको यो युद्ध अन्य खाडी देशहरू, विशेष गरी साउदी अरेबिया र युएईलाई दिएको एक सीधा चेतावनी हो।
सन्देश स्पष्ट छ, यदि तिमीहरूले पनि इरानको जस्तै स्वतन्त्र बाटो रोज्यौ, चीन र रुससँग नजिक भयौ र डलरलाई चुनौती दियौ भने तिम्रो अवस्था पनि इरानको जस्तै हुनेछ। बहुध्रुवीय विश्वलाई रोक्ने र चीनलाई एक्ल्याउने। युद्धको अन्तिम र सबैभन्दा बृहत भू-राजनीतिक लक्ष्य चीन, रुस र इरानको साझेदारीलाई तोड्नु र चीनलाई एक्ल्याउनु हो। इरान सन् 2024मा ब्रिक्स र सन् 2023मा साङ्घाई सहयोग सङ्गठनको पूर्ण सदस्य बनेको छ। यी सङ्गठनहरूले अमेरिका नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्थालाई चुनौती दिँदै एक बहुध्रुवीय विश्वको वकालत गरिरहेका छन्। इरानी सरकारी मिडियाले स्पष्ट रूपमा भनेको छ कि बेजिङ, मस्को र तेहरान नयाँ विश्व व्यवस्थाका तीन प्रमुख निर्माता हुन्। यो गठबन्धनलाई अमेरिकाले आफ्नो विश्वव्यापी प्रभुत्वका लागि सबैभन्दा ठूलो खतराको रूपमा हेर्छ। पूर्व अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जिग्न्यू ब्रजेजन्स्कीले सन् 1997मा आफ्नो प्रसिद्ध पुस्तक the grand चेसबोर्डमा चेतावनी दिएका थिए कि चीन, रुस र सायद इरानको एक विशाल गठबन्धन अमेरिकाका लागि सबैभन्दा खतरनाक परिदृश्य हुनेछ। आज अमेरिका त्यही खतरनाक परिदृश्यलाई साकार हुनबाट रोक्न लागि परेको छ। अमेरिकाले फुटाउ र शासन गरको पुरानो साम्राज्यवादी रणनीति अपनाइरहेको छ। डोनाल्ड ट्रम्पले खुलेआम रूपमा भनेका छन् कि उनले रुस र चीनलाई एक हुनबाट रोक्नुपर्छ र उनीहरूलाई अलग्याउनुपर्छ। युक्रेनमा रुस विरुद्ध प्रोक्सी युद्ध छेडेर इरानमाथि प्रत्यक्ष आक्रमण गरेर र अन्ततः चीनलाई एक्ल्याएर घेराबन्दी गर्ने अमेरिकाको दीर्घकालीन योजना हो। अमेरिकी सैन्य ठेकेदार कम्पनी पालान्टिरका सीईओ एलेक्स कार्प, जो ट्रम्पका निकट सहयोगी हुन्, उनले स्वीकार गरेका छन् कि अमेरिका चीन, रुस र इरान विरुद्ध तीन मोर्चाको युद्धको लागि तयारी गरिरहेको छ। यसरी इरानमाथिको युद्ध चीन विरुद्धको नयाँ शीतयुद्धको एक महत्त्वपूर्ण मोर्चा हो, जहाँ इरान एक माध्यम हो र चीन अन्तिम निशाना। निष्कर्ष। इरानमाथिको अमेरिकी इजरायली युद्ध एक पृथक वा क्षेत्रीय घटना होइन। यो 21औं शताब्दीमा उदाउँदो बहुध्रुवीय विश्व व्यवस्था र पतन हुँदै गइरहेको अमेरिकी एक ध्रुवीय प्रभुत्व बीचको विश्वव्यापी सङ्घर्षको एक क्रूर प्रतीक हो। यो युद्ध अमेरिकी साम्राज्यले आफ्नो घट्दो शक्तिलाई जोगाउन, आफ्नो आर्थिक प्रभुत्वलाई कायम राख्न र चीन, रुस र इरान जस्ता आफ्ना प्रतिद्वन्द्वीहरूलाई फुटाएर शासन गर्न चलाएको एक हताशपूर्ण र खतरनाक चाल हो। यसले देखाउँछ कि आफ्नो विश्वव्यापी तानाशाही कायम राख्न अमेरिका कुनै पनि हदसम्म जान सक्छ, चाहे त्यसले लाखौं निर्दोष मानिसहरूको ज्यान किन नजाओस् र विश्वलाई नै अस्थिरता र विनाशको आगोमा किन नधकेलोस्। यो द्वन्द्व केवल हतियार र भूमिको लडाईँ होइन, यो विश्व व्यवस्थाको भविष्य, आर्थिक सार्वभौमिकता र नवउपनिवेशवाद विरुद्ध साँचो अर्थमा स्वतन्त्र हुने राष्ट्रहरूको सङ्घर्षको लडाईँ पनि हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।